साथीहरू, आज भने चाहिँ म फेरि पनि यहाँ कन्याममा आइसकेको छु। कन्यामको अहिलेको मौसम चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोला। जता हेरे पनि पुर्बै रमाइलो भने जस्तै। साथीहरू, अहिले चाहिँ भने हामी चाहिँ अलिक तलतिर जाने क्रममा छौँ। अनि जाडोको मौसममा अहिले चाहिँ खासै यहाँ जाडो नभएको अवस्था र यहाँ पारी देखिरहनु भएको छ यो डाँडा। यो डाँडा चाहिँ श्री अन्तु हो। यहाँदेखि चाहिँ विशेष गरेर घाम झुल्केको हेर्न जान्छन् मान्छेहरू र एकदमै पछिल्लो वर्षदेखि यो एकदमै चर्चित ठाउँ हो। यो देख्न सक्नुहुन्छ श्री अन्तु। यसरी तपाईँहरूलाई म जुम गरेर देखाइरहेको छु श्री अन्तुको डाँडा है साथीहरू। यो कन्यामदेखि चाहिँ 19 किलोमिटर मात्रै जानु। तपाईँहरू यदि आउनुहुन्छ भने यो ठाउँ पनि नछुटाउनु लागि चाहिँ। र यहाँको विशेषताहरू भनेको चाहिँ चिया बगानै हो, चिया खेती नै हो। अनि यहाँनिर देखिराख्नु भएको छ पसलहरू। यो पसलमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ खानेकुराहरू एकदमै फेमस। यो इलामको छुर्पी पाउँछ, चक्लेट पाउँछ, दुधबाट बनिएको चक्लेट पाउँछ। र यहाँको विशेष भनेको चाहिँ चिया नै हो है साथीहरू। यो चिया बगान यति राम्रो छ, जति पटक आउँदाखेरि पनि आइरहौँ आइरहौँ जस्तो लाग्छ। ल, आज गर्मी भएर भागेको, तर यो बेलामा पनि गर्मी हुनु भनेको चाहिँ सानो कुरो चाहिँ होइन है साथी हो, किनभने जाडो मौसममा त एकदमै चिसो हुनुपर्ने है। यतिखेर पुस भइसक्यो र पनि हाम्रो झापामा चाहिँ खासै छैन, बिहान बेलुका हल्का जाडो छ। अनि बिहान दिउँसो चाहिँ घामले पोलेर पोलेर साथीहरू त्यो हुन्छ कि। अनि तपाईँहरू कतिजना पश्चिमतिरकोहरूलाई चाहिँ चियाको बोट कस्तो हुन्छ भन्नुहुन्छ नि, चियाको बोट चाहिँ यस्तो हुन्छ र यो चियाको यो फुल पनि तपाईँहरूले ग्रिन टीको रूपमा खान सक्नुहुन्छ है साथीहरू। यो अनि कतिले चाहिँ चिया पनि फुल्छ र भन्नुहुन्छ, यसरी यसलाई चाहिँ कसरी खाने भन्नुहुन्छ भने तातो पानीमै डुबाएर खाने हो। यो एकपटकको पानी चाहिँ 30 मिनट 30 सेकेन्ड जति डुबाउने अनि यसलाई फ्यालिदिने अनि दोस्रो पटकको पानी चाहिँ खाने है। तपाईँहरूले एकदमै राम्रो स्वास्थ्यलाई हुन्छ र ग्रिन टी पनि यसैको बन्छ। तपाईँहरू आउनुहुन्छ भने यहाँ तलतिर होमस्टेहरू देखिराख्नु भएको छ, होटलहरू छ भने त्यहाँ पर चाहिँ कन्याम लेखेको ठाउँ छ, त्यहाँ पनि हामी जाने कोसिस गर्छौँ भराइ भोलितिर। धेरै पटक आउने भनेको चाहिँ यही ठाउँ है। सबैजना जताततैबाट आउनुहुन्छ, घुम्नुहुन्छ होइन। यति राम्रो ठाउँ छ। अब पिकनिकको सिजन हुँदैछ, पिकनिक खानालाई चाहिँ यहाँ यो सल्लाघारीमा एकदमै ठाउँ हुँदैन कि। अब पुस 15 देखि त यहाँ ठाउँै पाइँदैन, पिकनिक खानेको भिड हुन्छ साथी हो। अनि यो माथि माथिको डाँडातिर पनि तपाईँहरूले घुम्न सक्नुहुन्छ, एकदमै राम्रो सुन्दर ठाउँ रहेको छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म भने यहाँ श्री अन्तुमा आइसकेको छु। श्री अन्तुदेखि घाम अस्ताउन लागेको दृश्य यस्तो छ है साथीहरू, हेर्नुहोस् है। घाम लाग्यो घमाइलो। अनि यहाँनिर कुच्चोहरू पनि छ होइन, अनि चियाको बोटहरू पनि छ। अनि यहाँनिर अक्कबरे खोर्सानी पनि रोप्नु भएको रहेछ। अक्कबरे खोर्सानीको अचार यहाँनिर एकदमै मिठो हुन्छ है साथी हो। अक्कबरे खोर्सानी चाहिँ टिपिसक्नु भएको रहेछ। अहिले यो भातसँग खानु चोरेर लानु पर्यो, चोरेर लानु पर्यो। यहाँनिर छ है अक्कबरे खोर्सानी कुराहा। यहाँ चाहिँ एकदमै राम्रो छ के, दिन पनि अहिले चाहिँ एकदमै राम्रो रहेछ, त्यस्तो धेरै जाडो पनि छैन। यहाँनिर अहिले खानु पऱ्यो नि त दिदी बहिनीले, त्यही भएर म त्यहाँ टिप्दैछु है अक्कबरे खोर्सानी, अक्कबरे खोर्सानी। ल, इलाममा कुच्चो हुन्छ, अम्लिसो भनेको यही हो के साथी हो। हामी चाहिँ श्री अन्तुमा आएर सेक्को नखाइ जानै सक्दैनौँ के, त्यही भएर हाम्रो भाइले यहाँ सेक्क बनाउनको लागि चाहिँ तयारी गरिदिनु हुँदैछ भने यता चाहिँ आगो बलिराखेको छ हाम्रो। देखि यता हाम्रो कमला दिदीले चाहिँ जरा खानु हुँदैछ। कमला दिदी, कस्तो लाग्दैछ इस्कुसको जरा?
दामी, मिठो।
दामी है।
ल बाई। दामी चाहिँ सेकुवा पोल्दैछु है, सेकुवा खानु आउनुहोस् है श्री अन्तुमा। ल साथीहरू, अब चाहिँ हामी चाहिँ श्री अन्तुबाट चाहिँ जान लागेको छौँ। यहाँनिर चाहिँ होमस्टे एकदमै राम्रो सस्तो रहेछ है यहाँनिर चाहिँ साथीहरू। यो पैयुँ होमस्टेमा चाहिँ तपाईँहरू कटेजमा चाहिँ आउनु होला, एकदमै सस्तो सस्तो रहेछ। अस्ति हामी त तल बसेको महँगोमा पर्यो। अनि त्यहाँदेखि यतातिर पनि चिया बगानहरू छ, जता हेरे पनि कति हरियाली हो। यहाँ इलामतिर त यति राम्रो छ नि साथी हो, यस्तो राम्रो छ कि। हेर्नुहोस् पैयुँ कटेज अरे, कति राम्रो न पैयुँ। फुलहरू राखेको रहेछ। अनि यसरी फुल पनि रोप्नु भएको रहेछ भाइहरूले। वाउ, यो फुल कति राम्रो। कुकुरहरू पनि बिचरा जाडोमा। ल साथीहरू, यस्तै छ अब हाम्रो अन्तुतिरको कटेजहरू होइन। तर अहिलेसम्म मैले बसेको यहाँ होमस्टेकै रेटमा रहेछ यो चाहिँ होइन। एकदमै राम्रो लाग्यो, सस्तो लाग्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ पैयुँ होमस्टेमा, कटेजमा आउन सक्नुहुन्छ है। सेकुवा हिजो हामीले यहाँनिर सेकुवा पकाएर आएको दिदी बहिनीले भने यहाँनिर चाहिँ यसरी चिया बगान पनि छ है, चिया। अनि तपाईँहरूले यो चियाको उमा चाहिँ अलिअलि बोतलहरू फ्याँकेको रहेछ। यो राति चाहिँ रक्सीको तालमा फ्यालेको होला मान्छेहरूले होइन। यहाँ चाहिँ एकदमै रमाइलो गर्न आउँछन् है मान्छेहरू चाहिँ, एकदमै रमाइलो बिन्दास भएर आउने हो साथी हो। यहाँ चाहिँ नआत्तिकन आनन्दले बस्ने हो यहाँ चाहिँ। यहाँदेखि क्या दामी देखेको ल हेर्नुहोस् है, पशु फिक्कल यसरी देखिरहेको छ। वाउ। अहिले चाहिँ हामी भने कन्यामको फेरि चिया बगानमा आइसकेको छौँ। यहाँ माथि गएर चाहिँ बस्नको लागि चाहिँ हामी जाँदैछौँ यहाँ उकालोमा। उकाली चढौँला, कति राम्रो छ साथी हो। ल हेर्नुहोस् है हाम्रो कन्याम, चिसो चिसो छ मौसम, न्यानो माया हुन एक्लो एक्लो मनमा। चियालाई चाहिँ के गरेको रहेछ, काटेको हो कि हो यस्तो हो। चियाबारीमा हो चियाबारी सधैँ उडिहिँड्ने फुलहरूमा फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारी।
बाख्राले म्युजिक लगाएछ कि क्या उठाउँदैन।
त्यो यो चाहिँ इलामको एकदमै राम्रो बगान है, चिया बगान कति राम्रो रहेछ। ल हेर्नुहोस् है साथीहरू, चिया बगान यस्तो हुन्छ इलामको चिया। साथी अब यति राम्रो ठाउँ छोडेर अब भने चाहिँ हामी चाहिँ अब ओह्रालो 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 जाने छौँ, झापा झापा जान्छौँ है साथी, झापा। यो ठाउँ छोडेर त जान मन छैन, तर के गर्नु साथी हो, मायाले संसार नथाम्ने। अब हामी चाहिँ लाग्यौँ झापा, झापामा गएर खाइन्छ पापा। झापा झापामा गएर खाने पापा। सम्झिने मन छ म तिमी नै भनिदेऊ हो जाने निष्ठुरी। आजको मेरो कन्यामको भ्रमण यति रमाइलो छ, यति रमाइलो छ साथी हो। यो खुसीको क्षण कसलाई बताउँ, कहाँ गएर पोखाउँ भएको छ के। यहाँ कन्याममा चाहिँ कोही पनि हुँदैन कि यो चिया किन मारिस्, यसरी किन उ गरिस् भन्ने कोही छैन कि। यो चाहिँ टिपेर लान पनि सक्नुहुन्छ तपाईँहरूले घरमा, हातेपत्ती बनाउनुपर्छ। उहिले उहिले बनाउँथे नि हाम्रो बाउ बाजे आमाहरूले, त्यस्तै पनि बनाउन सकिन्छ। यसलाई यसरी टिपेर लान सकिन्छ है झोलाभरि साथी। यहाँ त कसैले केही भन्नेवाला छैन, कसैले केही भनिहाल्यो भने मलाई भन्नु, मलाई भन्नु, सबैलाई ठिक पारिदिन्छु।
मेरो गफ क्या, मेरो गफ साथीहरू, कुन्तुको गफ साह्रै रमाइलो छ है। तपाईँहरू पनि आउनु होला, एकदमै राम्रो छ। अहिले मौसम एकदमै ठिक्कको छ, जाडो पनि छैन, चिसो पनि छैन, गर्मी चाहिँ छ है फेरि। गर्मी चाहिँ छ है। यहाँ मैले त लुगा फुकाइसकेँ आइया। अनि तपाईँहरू त्यो साइट सिनहरू यसरी हेर्न सक्नुहुन्छ। माथि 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 पुगेर आएको हामी, यस्तो माथि माथि। आ वाउ, दामी छ नि त हौ सिन त कुन्तु। यस्तो छोडेर घर जानै मन लाग्दैन नि, के गर्नु। यतैतिर जग्गा किनेर घर बनाउँ कि क्या हौ। मेरो झापाको घर किनिदिने मान्छे भए त म त यतैतिर घर बनाउने मेरो चाहिँ इच्छा चाहना छ कि। गाई चौबारीमा कान्छौ फेरि पन्नाउ है ए चौतारीमा गाई बटारिन्छ। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भए र आहो। फेरि दिदी हेरिरहेको छ।